साथीहरू नमस्कार। लोकसेवा आयोगले विभिन्न परीक्षामा सोधेका जीकेका प्रश्न उत्तर सहित म पुनः उपस्थित भएको छु। म आज पार्ट 2 सुरुवात गर्दैछु। क्वेसन नम्बर 98 सम्म मैले अघिल्लो पार्टमा समावेश गरेको छु। आज क्वेसन नम्बर 99 बाट सुरुवात गर्दैछु। ल, क्वेसन नम्बर 99 हेरौँ त। धोबीको हातको पानी चलाउने राजा को हुन् भन्दा लक्ष्मी नरसिंह मल्ल। धोबीको हातबाट पानी चलाउने राजा को हुन् भन्यो भने लक्ष्मी नरसिंह मल्ल। 100 नम्बरमा हेरौँ, फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित छ भन्दा मैथिली समुदायसँग। हेरौँ है, फुलबारिया मेला कुन समुदायसँग सम्बन्धित छ? मैथिली समुदायसँग। विश्व रेडक्रस दिवस कहिले मनाइन्छ भन्दा हरेक वर्ष मे 8। हेरौँ है, मे 8 मा विश्व रेड क्रस, यो ख्याल गरौँ, यो एकदमै धेरै सोधेको क्वेसन हो। बिमस्टेकको बडापत्रमा कतिवटा उद्देश्यहरू व्यवस्था गरिएको छ भन्दा बिमस्टेकको बडापत्रमा 7वटा उद्देश्यहरू राखिएको छ। मैले देखेको नेपाल पुस्तकका लेखक को हुन् भन्दा हर्क गुरुङ। क्वेसन नम्बर 104, चुम्बकीय क्षेत्रविहीन ग्रह कुन हो भन्यो भने शुक्र ग्रह। शुक्र ग्रहमा के छैन? चुम्बकीय क्षेत्र छैन। क्वेसन नम्बर 105, पृथ्वीको दक्षिण ध्रुव कहिले पत्ता लगाएको हो भन्दा 1911मा एमन्डसेनले पत्ता लगाएका हुन् भन्ने छ। क्वेसन नम्बर 6, सामुद्रिक उच्च समस्थलीलाई के भनिन्छ भन्दा गेट भनेर भनिन्छ। सम्झौँ है, सामुद्रिक उच्च समस्थलीलाई के भनिन्छ भन्दा उच्च समस्थली, समुद्रको उच्च समस्थली भनेको सम्म भूभागलाई के भनिन्छ भन्दा गेट भनेर भनिन्छ। धौलागिरी हिमालदेखि ब्यास हिमाल बीचको नदी प्रभावित क्षेत्रलाई के भनिन्छ भन्दा सप्तकर्णाली प्रभावित क्षेत्र वा कर्णाली प्रदेश क्षेत्र भनेको यो एक्जाममा सोधिसकेका क्वेसन है। मैले चाहिँ डिबीलाई र चाहिँ डिबी के अरे कलालाई डिबी पऱ्यो भन्ने फर्मुला बनाएको छु, तपाईँहरूले याद गर्नु होला कसरी सम्झिनुहुन्छ। यो याद गर्नु, पूर्वदेखि पश्चिमसम्ममा त्यसलाई क्यालकुलेसन गऱ्यो भने कलालाई डी क्यापिटल डिबी पऱ्यो भनेर सम्झ्यो भने यसको सूत्र ठ्याक्कै मिल्न आउँछ। क्वेसन नम्बर 108, रुसमा प्राचीन समयमा रुसी क्रान्ति राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? जारिना। आफू बुढो भए पनि पहाडबाट हाम फालेर आत्महत्या गर्ने प्राणी कुन हो भन्दा गोरिल्ला। आफू बुढो भएपछि पहाडबाट हाम फालेर मर्ने प्राणी कुन भन्दा गोरिल्ला। एफबिआई कुन देशको जासुसी संस्था हो? अमेरिका। पृथ्वीनारायण शाहको छोरी को थिइन् भन्दा विलास कुमारी हैन। नेपाल र भारतबीच कोशी सम्झौता कहिले भएको थियो भन्दा 1911 वैशाख कति त 12, सरी 2011 वैशाख 12 भने 11मा एक जोडे के जोडिन्छ 12। यो ख्याल गर्नु होला। सनमा आयो भने सन् 1954 अप्रिल 25मा है त। गन्धर्व जातिको भाले बाजालाई अर्बजो भनिन्छ भने पोथी बाजालाई के भनिन्छ? सारङ्गी। याद गर्नु, यो एक्जाममा सोधिसकेको क्वेसन हो, धेरै इम्पोर्टेन्ट, यो त अफिसरलाई सोधेको क्वेसन हो। गन्धर्व जातिको भाले बाजालाई अर्बजो भनिन्छ भने पोथी बाजालाई के भनिन्छ? सारङ्गी। स्वर किन्नरी भनेर कसलाई चिनिन्छ? तारादेवी। बाणगङ्गा सिँचाइ आयोजना कहाँ रहेको छ? कपिलवस्तु। बाण कहाँ छ? कपिलले हानेको बाण भनेर सम्झिनु क्या, बाण कसले हानेको? कपिलले। नेटवर्क डिजिटलाइजेसनको सुरुवात कहिले भएको थियो? 1997। डब्लुटिओमा ब्लू बक्स भनेर के चिनिन्छ भन्दा कृषि क्षेत्रको अनुदान हैन। ब्लू हेलमेट भन्यो भने चाहिँ युएनओमा भन्यो भने त्यो चाहिँ शान्ति सेना हैन। अब ब्लू बक्स भन्यो भने डब्लुटिओको ब्लू बक्स भन्यो भने के त? कृषि क्षेत्रको अनुदान भनेर सम्झिनु पर्यो है त। डाइनामाइटका आविष्कारक को हुन् भन्दा अल्फ्रेड बर्नहार्ड नोबेल है त। महाद्वीपीय प्रवाह सिद्धान्त प्रतिपादन कसले गरेका हुन्? अल्फ्रेड वेगनरले हैन। नेपालबाट सबभन्दा नजिकमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो र कति मिटर दूरीमा रहेको छ भन्दा भुटानको थिम्पू 400 किलोमिटरमा रहेको छ। इम्जा हिमताल कुन जिल्लामा रहेको छ? सोलुखुम्बु। इम्जा सोलुखुम्बु, इम्जा सम्झ्यौँ है, इम्जा सोलुखुम्बु। नेपालमा इस्लामी शिक्षा पद्धति कहिलेदेखि सुरु भएको थियो? मल्लकालबाट। मल्लकालमा कतिवटा अदालतको व्यवस्था रहेको थियो? 4वटा, कोटिलिङ्ग, इटापचली, टक्सार र धनसार गरी 4वटा। मल्लकालमा 4वटा अदालतको व्यवस्था गरिएको थियो। बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ भन्दा यशोधरालाई चिनिन्छ। बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ? यशोधरालाई चिनिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेदेखि कहिलेसम्म सञ्चालन हुन्छ भन्यो भने 2073 देखि 2082 सम्म। नेपालमा IT park कहाँ रहेको छ भन्दा बनेपा काभ्रेमा। IT park Banepa काभ्रेमा। 127मा हेरौँ, सर्वप्रथम नेपालमा बर्ड फ्लू कहिले देखा परेको थियो? 2065 साल माघ 3 गते झापा जिल्लामा देखा परेको थियो। सार्कको बडापत्र कतिवटा धारा रहेको छ? 10वटा। 2078मा सम्पन्न जनगणना कतिौँ हो? 12औँ। नेपालसँग दौत्य सम्बन्ध भएको पहिलो मुलुक कुन हो? बेलायत। 1816 मार्च 3मा। सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो? पाँचौँमा। हेरौँ, यो चाहिँ एक्जाममै इम्पोर्टेन्ट क्वेसन हो। सर्वप्रथम कुन योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो भन्दा पाँचौँ योजनामा। अधिकतम कति न्यूनतम कति भनेर पाँचौँमा सम्झ्यौँ है। अधिकतम कति न्यूनतम कति भन्यो भने 5, योजना 5। अङ्ग्रेजी पढाउने प्रथम नेपाली को हुन् भन्दा गुरुध्वज राणा, याद गरौँ है त। गरुडध्वज राणा है, गरुडध्वज राणा। घण्टाघरमा आगलागी 2039 वैशाख 29 गते हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? सूर्यबहादुर थापा थिए। घण्टाघरमा आग लाग्दा सूर्यबहादुर थापा थिए। भारतीय स्वतन्त्र सङ्ग्राममा गान्धीलाई कहिले कहिले अन्तिम पटक जेल चलान गरिएको थियो? 1947 अगस्त 14मा। रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? कैलाली। रानीको कैलाली, रा कै कैरा भनेर सम्झिनु पर्यो। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 1148 वर्ग किलोमिटर। विश्वको 10औँ ठुलो सागर कुन हो? कृष्ण सागर। सर्वप्रथम आकाशमा पुस्रे तारा कहिले देखिएको थियो? 1843मा। उत्तम शान्ति पुरस्कार 2079 कसलाई प्रदान गरेको थियो? डाक्टर नवराज केसीको शून्यको मूल्य कृतिको लागि भनेको। अब यो समसामयिकसँग विषयवस्तुको क्वेसन हो त्यतिखेरको, अब अहिलेको कसलाई दियो अनि अरू अरू कृतिसँग सम्बन्धित भएर सोध्न सक्छ, यो चाहिँ ख्याल गरौँ है त। नासो कृति कसको कृति हो भन्यो भने गुरुप्रसाद मैनाली हो त इम्पोर्टेन्ट क्वेसनै भइहाल्यो। क्वेसन नम्बर 141मा कार्यक्रम बजेट कहाँबाट सुरुवात गरेको? अमेरिका। नेपालमा उद्योग परिषदको स्थापना कहिले भएको थियो? 2029 मङ्सिर 9 गते। आर्य भाषा भनेर कुन भाषा परिवारलाई चिनिन्छ भन्दा भारवैली भाषा परिवारलाई। धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवसँग मिल्न जाने को हुन् भन्दा युयुत्सु। यो ख्याल गरौँ, एक्जाममा अफिसरलाई सोधेको क्वेसन हो यो। धृतराष्ट्रका 100 भाइ छोराहरूमध्ये पाण्डवसँग मिल्न जाने को हुन् भन्यो भने युयुत्सु। युयुत्सुले चाहिँ डबल you सम्झिनु पर्यो क्या, अलि अल्टर छ नि त, सम्झौँ न नाम। You you भनेको you you भएको तिमी तिमी भने जस्तो सम्झिन। युयुत्सुले 100वटा छोरामध्ये पाण्डवसँग मिलेका चाहिँ युयुत्सु हुन्। संहिता पाठ नामक ग्रन्थका रचनाकार को हुन्? जितामित्र। संहिता कसको? जितामित्रको। ब्राजिल कसले पत्ता लगाएका हुन्? पेट्रो अल्मारेज, पोर्चुगलका नागरिकले। नेपालको सबभन्दा होचो हिमरेखा कहाँ कुन हो भन्दा गोर्खा रूपिनाल 4500 मिटर उचाइमा रहेको छ। अर्धचन्द्रको देश भनेर कुन देशलाई चिनिन्छ? पाकिस्तान। विश्वका मानव सभ्यता मध्ये सबभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता कुन मानव सभ्यतालाई मानिन्छ? युनानी मानव सभ्यता अथवा ग्रिसको मानव सभ्यतालाई। 150 मल्लकालमा चरीदार भन्नाले कुन पदलाई जनाउँथ्यो? अनुसन्धान अधिकृत। चरीदार, चरी कस्तो? चरीलाई अनुसन्धान, यो चाहिँ अन्यथा अर्थ नलाओस्। चरी भन्ने तपाईँहरूले डन सुटआउटमा मऱ्यो भन्ने थाहा छैन हो। उनीलाई चाहिँ के गरेको थियो? अनुसन्धान गरेर सुटआउट गर्यो भनेर सम्झिनु न। चरीदार भनेको अनुसन्धान अधिकृत। नेपालको सर्वप्रथम लोकसेवा आयोगमा अध्यक्ष रहने महिला को हुन् भन्दा क्योदेवी यामी है। यो ख्याल गरौँ, नेपालमा सर्वप्रथम लोकसेवा आयोगमा अध्यक्ष रहने महिला को हुन् भन्दा क्योदेवी एमी है। नेपाली भाषाको नेपालमै प्रकाशन भएको पहिलो पत्रिका कुन हो भन्दा सुधा सागर 1955, सम्पादक पण्डित नरदेव। यो को थियो सम्पादक पनि सोध्न सक्छ, पण्डित नरदेव, याद गरौँ है त। नेपाली भाषाको नेपालमै प्रकाशन गरेको पहिलो पत्रिका कुन हो भन्दा सुधा सागर, कहिले भन्दा 1955मा। को थियो सम्पादक भनेको पण्डित नरदेव। आविष्कारका पिता भनेर कसलाई चिनिन्छ? थोमस अल्भा एडिसन। क्षयरोग जीवाणु सर्वप्रथम पत्ता लगाउने व्यक्ति को हुन्? रोबर्ट कोच हुन्, 1882मा पत्ता लगाएका। नेपालमा क्योटो प्रोटोकल कहिलेदेखि लागू भएको थियो? सन् 2005 सेप्टेम्बर 17। यो अफिसरलाई सोधेको क्वेसन है, सन् 2005 सेप्टेम्बर 17बाट। युरोपेली युनियन कस्तो संस्था हो भन्दा आर्थिक संस्था हो, हेर्न याद गरौँ है।
भनेको युरोपेली युनियन, इकोसोको भनेर तपाईँहरूले त्यो उसमा आर्थिक तथा सामाजिक होइन युएनमा पढ्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ त्यसमा चाहिँ पहिला चाहिँ यो आर्थिक क्षेत्रको उन्नति गर्नको निमित्त चाहिँ त्यसबाट विकास हुँदै आएको हो भनेर पढ्नु भयो होला युरोपेली युनियनमा। त्यो भएर यो आर्थिक संस्था हो है। अनि तुलसीदासले रामचरित मानस कुन भाषामा लेखेको थियो भनेर अवधी भाषामा। पृथ्वीनारायण शाहका गायत्री गुरु को थिए? हर्षमित्र। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। हर्षमित्र के अरे हर्षमित्रै हो त्यो। प्रगन्ना नहर कुन जिल्लामा रहेको छ भन्दा दाङ। सिन्धु घाटीको सभ्यताबाट पशुपालन सुरु भएको थियो भने ग्रिसको सभ्यताबाट कुन बालीको उत्पादन भएको थियो भने गहुँको। सिन्धु घाटीको सभ्यताबाट पशुपालन। अब यहाँ सम्झ्यौँ भने दुईवटा क्वेसन सोधेको छ। सिन्धु घाटी, घाँटी भएको के? घाँटी कसको हुन्छ? पशुको हुन्छ। पशुको पालनमा सिन्धुको घाँटी भने जस्तै सिन्धु घाँटी भनेको पशुपालन भयो भएन? अथवा सिन्धु घाँटी, सिन्धु भने एउटा लेडिजको नाम सम्झ्यौँ, लेडिज त जनावरै हो नि त, हामी सबै मानव जनावरै हो। अब उसको घाँटी जनावर भनेपछि जनावरलाई हामी अब अपभ्रंश गर्दै जाउँ, सम्झिने टेक्निक सम्झायो कि यसलाई नराम्रो सोच्नुहुन्न। हामीलाई पशुसँग सँगै सम्झ्यौँ, कस्तो पशु जस्तो रहेछ भनेर पशुपालनमा जोडिदिउँ, अथवा घाँटी भएको के हुन्छ पशु हुन्छ भनेर सम्झ्यौँ है। अरू पनि हुन्छ तर पशु भनेर सम्झिँदा सजिलो बुझिन्छ। अनि भने कुन चाहिँ सभ्यतामा बाली उत्पादन के अरे बालीको उत्पादन सुरु भयो भन्दा ग्रिस सभ्यताबाट कुन बालीको उत्पादन सुरु भयो भन्दा गहुँ बाली। मधेस प्रदेशमा सबभन्दा बढी बोलिने भाषा कुन हो? मैथिली। विश्वको इतिहासमा स्वर्णयुग भनेर कुन समयलाई चिनिन्छ? मिश्रको सभ्यता वा राजा अमेन होटेप चतुर्थको राज्यकाललाई। रोमन साम्राज्यका पिता भनेर कसलाई चिनिन्छ? पिटर अलेवार्ड होइन। पृथ्वीको दक्षिण ध्रुवमा पुग्ने प्रथम नेपालीको हुन् the Rabindra Basnet. स्मरण रहोस्, पृथ्वीको उत्तरी ध्रुवमा हालसम्म कुनै नेपाली पुगेको छैन। 165 आर्थिक विकासको सर्वोत्तम परिसूचक के मानिन्छ भन्दा प्रति व्यक्ति आम्दानीमा वृद्धि हुनु है। 166 विश्व वातावरण दिवस कहिले मनाइन्छ भन्दा जुन 5मा। 167 नेपाल भारत बीच भएको वाणिज्य सन्धि सन् 2009 अक्टोबर 27मा कति धारा रहेका छन्? 10वटा धारा रहेका छन्। वाणिज्य सन्धिमा 10 धारा रहेका छन्। अमेरिकामा दास प्रथाको उन्मूलन कहिले भएको थियो? सन् 1863 जनवरी 1मा है। 1863 जनवरी 1मा अब्राहम लिङ्कनले गरेका होइन दास प्रथाको उन्मूलन 1863मा। यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो होइन। सियासनको प्रधान कार्यालय कहाँ रहेको छ भन्दा मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको छ। सियासनको प्रधान कार्यालय कहाँ रहेको छ? मलेसियाको क्वालालम्पुर होइन। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? आर्किमिडिस। स्मार्ट गोरखापत्रको औपचारिक सुरुवात कहिले भएको थियो? 2074 साल फागुन 2 गतेबाट भएको थियो। दनुवार जातिको मुख्य वासस्थान रहेको ठाउँ कुन हो भन्दा सिन्धुली। अनि विश्वकै सबैभन्दा ठुलो परमाणु प्रयोगशाला कुन हो भन्दा LHC। ठुलो परमाणु पाठशाला कुन हो अथवा चाहिँ प्रयोगशाला कुन हो भने LHC। फोटोभोल्टिक सेल भन्नाले केलाई बुझाउँछ भन्दा सौर्य ऊर्जालाई जनाउँछ। खेलाडीले नशालु औषधि सेवन गरे नगरे पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? डोपिङ टेस्ट भनिन्छ। नेपालमा राजधानी व्यवस्थाको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 1863 भीमसेन थापाले सुरुवात गरेका 1863। फ्रान्समा हालसम्म कतिवटा गणतन्त्र आइसकेको छ भन्दा यहाँ छुटेछ साथीहरू, यसलाई हेर्नुहोला है। रिकापिया बिरबनियाको सिद्धान्त, प्लेट टेक्टोनिक थ्योरम कसले प्रतिपादन गरेका हुन्? हेरी हेल्सले। अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापन कसले गर्दछ? राष्ट्रिय प्राकृतिक संरक्षण कोषले गर्छ। सुगौली सन्धि हुनुपूर्व नेपालको क्षेत्रफल कति थियो भन्यो भने 2,04,917 वर्ग किलोमिटर थियो। याद गरौँ, 2 4 दुना 8, त्यो 9मा 1 घट्यो भने कति हुन्छ? 8। यसरी सम्झ्यौँ क्या, मिलाउनु पर्छ क्या। 9मा 1 घटे 8, 8मा 1 घटे के हुन्छ? 7। यसरी सम्झौँ क्या, 4 दुना 8 हुन्थ्यो, 8मा 1 जोड्यो 9, 9बाट 1, 9बाट फेरि के गरौँ त 1 घटाए 8 हुन्थ्यो, 8बाट 1 घटे 7 हुन्छ भनेपछि अन्तिममा 7। सम्झिने तरिका हो क्या, टेक्निक हो क्या।
2,04,917 है। मानव शरीरको सबभन्दा सानो ग्रन्थि कुन हो? पिट्युटरी ग्रन्थि। पिट्युटरी ग्रन्थि सबभन्दा सानो। आर्थिक वर्ष 2080-81 का लागि कोशी प्रदेशको बजेट भनेको छ। अब यो 80 सालमा सोधेको भएर कोशीमा सोधेको क्वेसन हो। अब यो अरू अरू प्रदेशको सोध्न सक्छ है। अब आफूले ख्याल गरौँ। क्विक सिल्भर भनेर केलाई चिनिन्छ? पारो। गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो भन्दा अशोक विनायक मन्दिर। अशोक विनायकको मन्दिरमा चाहिँ के छैन? गजुर छैन है। संयुक्त राष्ट्र सङ्घको पहिलो बैठक कहाँ बसेको थियो? लन्डन बेलायतमा बसेको थियो। युएनएको पहिलो बैठक कहाँ बसेको थियो? लन्डन बेलायतमा बसेको थियो। तामाङ जातिको सांस्कृतिक परम्परा जोगाउने उद्देश्यले स्थापित तामाङ सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? रसुवा। सबभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? पिपल। डङ्गुवा प्रथा कसको? राजवंशीको। इइसी कुन संस्थासँग सम्बन्धित रहेको छ? युरोपेली युनियन। ऐ माथि आएको थियो नि, युरोपेली युनियन कस्तो हो भन्यो भने चाहिँ आर्थिक भनेको थियो नि, हो त्यो इइसी भनेको नै पहिलाको चाहिँ इकोनोमिक फोरम हो क्या। त्यो इकोनोमिक फोरम नै डेभलप हुँदै गएर युरोपियन युनियन बनेको हो। त्यही भएर यो आर्थिक हो भनेर सम्झिनु पऱ्यो क्या। युएन ह्युमन राइट 2023बाट सम्मानित हुने नेपाली संस्था कुन हो भन्दा मानव सेवा आश्रम है। यो चाहिँ त्यो समसामयिक थियो त्यतिखेर, अबको समसामयिक धेरै भयो। 2078को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भन्दा नुराङ, जम्मा 36 जना। जाति भन्यो भने यो भाषा भन्यो भने अर्को हुन्छ फेरि, त्यो ख्याल गर्नुपर्छ क्या। त्यो जाति सोधेको छ कि भाषा सोधेको छ त्यो ख्याल गरौँ है। विवाहमा छोरीलाई विषको प्याला र बत्ती दिने चलन कुन जातिमा रहेको छ? थारू है। दक्षिणबाट उत्तरतर्फ बहने नेपालको एकमात्र नदी कुन हो? कर्मनासा। विश्वको सर्वोच्च स्थानमा रहेको मानव बस्ती घो तारा कति होइन 40-50 मिटरको धो र तिन्जा उपत्यका कुन जिल्लामा पर्छ भन्दा डोल्पा। धो र तरा बस्ती भनेको कहाँ बस्छ भन्दा डोल्पा जिल्लामा हो, 40-50 मिटरमा छ भनेर सम्झिनु पर्यो। 195 शारदा सिँचाइ आयोजना कहाँ सञ्चालनमा रहेको छ भन्दा कञ्चनपुरमा। 196 नेपाल प्रजातन्त्र के अरे प्रजा परिषदको स्थापना कहिले भएको थियो? 1993 जेठ 20। यो क्वेसन असाध्यै धेरै सोधे है साथीहरू। नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो भन्दा 1993 जेठ 20 गते। 197मा बृहस्पति ग्रह पृथ्वीको तुलनामा कति ठुलो रहेको छ? 318 गुणा ठुलो। होइन है, पृथ्वीभन्दा बृहस्पति 318 गुणा ठुलो रहेको छ। 198 अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन् भन्दा जोन डेभिस हुन्। 199मा जोन डेभिसपछि 199मा दरबन्दी नदीको पौराणिक नाम कुन हो? विश्वधरा हो। 200मा नेपालको सबैभन्दा ठुलो प्रदर्शनी स्थल कुन हो? भ्रिकुटी मण्डपको। स्वराज हाम्रो जन्मसिद्ध अधिकार हो र यसलाई प्राप्त गर्नु नै काङ्ग्रेसको लक्ष्य हो भन्ने भारतीय स्वतन्त्रता सङ्ग्रामको नेता को हुन्? बाल गङ्गाधर तिलक है। यो चाहिँ ख्याल गरौँ, यो क्वेसन धेरैचोटि नै सोधेको अफिसरमा। वैष्णवी मुद्राको प्रचलन कसले चलाएको हो भन्दा अंशुवर्मा। मरुटोल स्थित शिव मन्दिर कसले निर्माण गरेको भन्दा रणबहादुर शाहको। इन्द्रकी आमाको नाम के हो भन्दा अदिति। इन्द्रको आमाको नाम के हो? अदिति। पाता मेला पर्व कुन जातिसँग सम्बन्धित छ? सत्तार। नेपालमा नेपाली पछि सबभन्दा बढी बोलिने भाषा कुन हो भन्दा मैथिली। नङ र केश अरस्तुको रूपमा सेलाउने जाति कुन हो भन्दा सत्तार। नङ र केश अस्तुको रूपमा सेलाउने है, अस्तु भने अरस्तु होइन, अस्तुको रूपमा सतारले है त। नेपालको अर्थतन्त्रमा तीन खम्बा भए भन्नाले कुन कुन क्षेत्रलाई बुझाउँछ? सार्वजनिक, निजी र सहकारी क्षेत्र। नेपालमा कृषि विकास बैङ्कको स्थापना कहिले भएको थियो? 2024 माघ 7 गते है त। अनि त्यसपछि गएर 210मा छ नेपाल र चीन बीचको रसुवागढी नाका कहिलेदेखि सञ्चालनमा ल्याइएको भन्दा 2071 मङ्सिर 15 गतेबाट। भनेपछि यति कुराहरू 210सम्म पुगेँ म, आज पार्ट 2मा पुगेँ। यस्तै कुराहरूको लागि मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र फरवर्ड गर्नुहोला। यो म करिब करिब 2000वटा चाहिँ पुराना सोधेका क्वेसनहरू चाहिँ म भिडियो तयार गर्छु। तपाईँहरूले साथीहरूलाई सर्कलमा सेयर गर्नुहोला र कस्तो प्रकारको भिडियोहरू आवश्यक परेको छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला, म त्यो प्रकारको भिडियो बनाउने कोसिस गर्छु। हस् त, धन्यवाद।